नेपाली जनताको दुर्दशा, रचनाकार हरिश बोहरा चिन्तन, धनगढी उपमहानगरपालिका वडा नम्बर 13। मैले एउटा चाहिँ कल्पना छ। यसै बेला यो देशमा सङ्कटकाल हुनु, बाढी पहिरो खडेरीले जनता लाग्यो रुनु, पूर्वतिर बाढी पहिरो पश्चिममा खडेरी, कसैका 100 बिघा गए कसैकी घरेडी, केही जनता पहिरोले मार्यो, केही जनता बाढीले, केही जनता गोलीले मार्यो, केही जनता गाडीले, जनतालाई कता जाउँ भयो नेताज्यूका लाग्दा, कसैकी घरमा मरु कोही विदेश भाग्दा, के सराप पायो होला 58 सालले, केही जनता गोलीले मार्यो, केही जनता कालले, यो देश रोजगारी छैन के गरेर खाने, विदेशमा इज्जत छैन के भनेर जाने, सरकारको सङ्कटकाल माथि महाकाल, सरकारको आशा गर्दा जनता फस्यो जाल, कल छैन कारखाना छैन यो देश नेपाल, गरिबको जिन्दगी जान्छ विदेशमा बेकाल, न जनता सुविधा पाउँछ न हुन्छ विकास, दिनका दिन यो देशमा हुँदैछ विनाश, मन्त्रीज्यू महलमा गरिब रोडमा, विकासको विनाश गर्यो भोट माग्यो नोटमा, 104 वर्ष राणाको शासन, न जनतालाई पढ्न पाइन्थ्यो न खाना रासन, 30 साल शासन गर्यो पञ्चायती कालले, दुवैतिर दुःख दियो 58 सालले, न खानाकी रोटी हुन्छ न रहनाकी घर।
आदरणीय श्रोता तथा दर्शकवृन्द, नमस्कार अनि स्वागत छ। कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित भएको छु म पदम। मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। तपाईँहरूसँग अब म 8:30 देखि 9:30 को बिचको एक घन्टाको समयमा हुनेछु। आज पनि एकजना अतिथि हुनुहुन्छ, उहाँसँग म सङ्गीत क्षेत्रतिरको अर्थात् साङ्गीतिक मा काम गरिरहनुभएका व्यक्तित्व हुनुहुन्छ। को हुनुहुन्छ एकैछिनपछि म तपाईँहरूलाई जानकारी गराउँछु। त्योभन्दा पहिला तपाईँहरू अहिले जुन स्थितिमा जहाँ हुनुहुन्छ, जेसुकै गरिरहनु भएको छ त्यो जानकारी गराइदिन अनुरोध गर्छु। फेसबुक लाइभबाट संसारभरि नै हामीलाई हेरिरहनु भएको होला भन्ने हामीले विश्वास लिएका छौँ दिनेश खबरको अफिसियल फेसबुक पेजबाट। त्यसै गरेर चाहिँ दिनेश एफएम 93.8 मेगाहजमा कैलाली, कञ्चनपुर लगायतका विभिन्न जिल्लाहरूमा तपाईँ रेडियोको माध्यमबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ। र यति कुराकानी गरिसकेपछि हामी नियमित दिन जस्तै तपाईँहरूलाई आवश्यक पर्ने कुराकानीहरू, तपाईँलाई रुचाएका व्यक्तित्वहरू अनि तपाईँले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरूको विषयमा चाहिँ छलफल गर्नका लागि हामी यो व्यक्ति विशेष कार्यक्रम प्रभात विमर्शमा फरक फरक अतिथिहरू लिएर उपस्थित हुने गर्छौँ। आजलाई पनि त्यही कुरा निरन्तरता गर्नेछौँ, त्यही कुरालाई निरन्तरता प्रदान गर्नेछौँ। आज को हुनुहुन्छ अतिथि भन्ने एक किसिमको तपाईँमा मनमा लागिरहेको हुनसक्छ, प्रश्न उठिरहेको हुनसक्छ, जिज्ञासा जागिरहेको हुनसक्छ। आजका हाम्रा अतिथि विशेष हुनुहुन्छ, सुदूरपश्चिमकै व्यक्ति हुनुहुन्छ, तर देशभरि नै एउटा छुट्टै छाप बनाउनु भएको र कुनै बेला हामी सबैले एक किसिमको माया दिएर चाहिँ अगाडि बढाउनु भएका व्यक्तित्व हुनुहुन्छ। आफ्नो कला प्रतिभाले भरिपूर्ण व्यक्तित्व रवि ओड आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुनेछ। उहाँसँग आज विभिन्न विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। केही साङ्गीतिक उहाँका आफ्नै आवाजबाट बजारमा आएका चाहिँ गीतहरूको हामी भनौँ न चर्चा गर्नेछौँ। त्यसै गरेर गीतहरू उहाँले तपाईँ हामीलाई सुनाउनु नै हुनेछ आजको दिनमा। त्यसैले हुनसक्छ तपाईँलाई पनि तपाईँले आफूले रुचाएको व्यक्तिसँग कुनै पनि त्यस्तो किसिमको हुनसक्छ प्रश्न जिज्ञासाहरू रहन सक्छन्। त्यसैले फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने तपाईँ त्यहीँ कमेन्ट गर्नुहोला, हामी तपाईँको कमेन्ट त्यहाँबाट लिनेछौँ, अर्थात् उहाँसँग त्यो कमेन्टहरूलाई राख्नेछौँ, त्यो तपाईँका जिज्ञासाहरूलाई उहाँसँग राख्नेछौँ। त्यसै गरेर चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर तपाईँहरूका फोन कल पनि लिनेछौँ। प्रत्यक्ष रूपमा रवि ओडजीसँग तपाईँ कुराकानी गर्न सक्नुहुन्छ 091410216 को बाटोमा। अहिलेलाई भने हामी उहाँको यात्राको विषयमा थोरै कुराकानी गर्छौँ, त्यसपछि उहाँलाई म जोड्ने प्रयास गर्नेछौँ। अनलाइनको माध्यमबाट जोडिने प्रयास हामी गर्नेछौँ। हाम्रो यतातिर कि मौसममा सानोतिनो गडबडी आइरहेको छ, पानी पर्ला पर्ला जस्तो छ, बिहान एकैछिन पानी चाहिँ परेको थियो। नेटवर्कको के कस्तो छ, उहाँ सुदूरपश्चिमतिरै हुनुहुन्छ अहिले, त्यो भावनाले चाहिँ म उहाँसँग बुझेर यो कुरा गर्नेछु। र तपाईँहरूकोतिर के छ मौसमको स्थिति, त्यो विषयमा पनि जानकारी गराइदिन अनुरोध गरेँ। अब लाइभ सेयर गर्ने त तपाईँको छँदैछ, तपाईँहरू हामीलाई त्यो किसिमले माया त गरि नै रहनु भएको छ, आज पनि त्यो देखाउनु होला भनेर मैले अनुरोध मात्रै गरेँ। र मैले अघि नै भने जस्तो रवि ओडजीको यात्राको विषयमा कुराकानी गर्छौँ। रवि ओडजीको अहिले परिचय के के बनिसक्यो त? रवि ओडजी नेपाल आइडल सिजन 2 को विजेता भइसकेपछि एक किसिमको देशभरि नै फरक किसिमको चर्चा आयो र लगत्तै वर्ल्ड टुर गरिसकेपछि र वर्ल्ड टुर गर्नुभन्दा पहिल्यै धेरै गीतहरू निकालिसक्नु भएको थियो र धेरै गीतहरूमा आफै अभिनय गर्नुहुन्छ र आफै भनौँ न नृत्य पनि गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ। उहाँको परिचय अहिले गायक मात्रै रहेन, उहाँ डान्सर हुनुहुन्छ, मोडल हुनुहुन्छ, विभिन्न परिचय छ। अरू परिचय के के बनाउँदै हुनुहुन्छ त आजको कार्यक्रममा उहाँसँग हामी यो विषयमा कुराकानी गर्ने नै छौँ। तर उहाँसँग जोडिन केही अप्ठ्यारो भइरहेको छ, सायद नेटवर्क प्रब्लम हुनसक्छ। रविजीको फोन रिसिभ भइरहेको छैन अहिलेको पछिल्लो समयमा र हामीले हिजो नै कुराकानी गरिसकेका थियौँ, भोलि हामी कुराकानी गर्नेछौँ भनेर। त्यही पनि सायद केही समस्या आएको हुनसक्छ, केही कुनै रूपले उहाँ असक्षम हुनुभयो सायद। ठिक छ, अझै पनि हामी जोडिने प्रयास गरि नै रहनेछौँ कार्यक्रममा। पछिल्लो समयसम्म पछिसम्म पनि उहाँ जोडिनु भयो भने कुराकानी गर्ने नै छौँ, नत्र भने कुनै दोस्रो दिन हामी कुराकानी गर्नेछौँ। अब त्यतिन्जेलसम्म अब के गर्ने त भन्दाखेरि अब उहाँको उपस्थिति, उहाँलाई हामीले जोड्ने प्रयास त कार्यक्रमको अन्तिमसम्म हामी गरि नै रहन्छौँ। त्यतिन्जेलसम्म यदि तपाईँहरूको अब फोन कल लिने मैले सोचेँ, तपाईँहरूले उहाँको विषयमा केही भन्न चाहनुहुन्छ अर्थात् अन्य विषयहरूमा तपाईँहरूले लागेको विषय, तपाईँलाई भन्न रुचाएको विषय तपाईँ राख्न सक्नुहुन्छ कार्यक्रममा। र अन्य विषयहरू पनि हुन सक्छन्, तपाईँसँग आफ्नो कला प्रतिभा पनि हुन्छ रविजी जस्तै होइन, त्यो पनि तपाईँले राख्न सक्नुहुन्छ। 091410216 को बाटो मैले खुला रहेको जानकारी गरेँ तपाईँहरूलाई। तपाईँहरू फोन कल गर्न सक्नुहुन्छ। म भने रविजीलाई जोड्ने प्रयास गरि नै रहेको छु, गरि नै रहनेछु। र उहाँकै जोड्नेको विषयमा कुराकानी गर्दाखेरिमा पछिल्लो समयमा धेरै नै चर्चाको शिकारमा रहनुभयो, धेरै गीतहरू निकालिसक्नु भएको छ। मैले सुरुमा पनि भनेको थिएँ, फरक फरक प्याटर्नका गीतहरू गाउन उहाँ खप्टिस हुनुहुन्छ। त्यही बेला पनि जस्तो नेपाल आइडलकै प्रतिस्पर्धामा हुँदा पनि हरेक किसिमको गीतहरू उहाँले गाउनुभएको थियो। हाम्रो सुदूरपश्चिमको भाकाहरूदेखि लिएर पूर्वका सबै किसिमका भाकाहरू उहाँले गाउन सक्ने हुनुभएको थियो। नसिकेरै भनौँ त्यसरी एउटा आफ्नो प्रयासले कुनै व्यक्ति नेपाल आइडल जस्तो एउटा प्लेटफर्मको विजेता बन्न सक्यो। त्यो सुदूरपश्चिमका लागि पनि गौरवको विषय थियो। हरेक वर्ष सुदूरपश्चिमबाट पनि कोही न कोही भनौँ न 10जनाभित्र चाहिँ उत्कृष्ट 10 जनाभित्र जहिले पनि परिरहनुहुन्छ। र अझै पनि भनौँ त्यो प्रक्रिया जारी नै रहोस्। सङ्गीत क्षेत्रमा पनि सुदूरपश्चिम कम छैन है भन्ने कुरा समय समयमा प्रमाणित हुँदै आइरहेको छ। र यति कुराकानी गरेँ, म रविजीलाई फेरि पनि जोड्ने प्रयास गरिरहेकै छु। त्यतिन्जेलसम्म 091410216 को बाटोमा तपाईँहरू फोन कल गर्न सक्नुहुन्छ। मैले यो जानकारी गराएँ। र अरू कुराकानी गर्दाखेरिमा जस्तो अहिलेको समयको स्थितिको विषयमा पनि जानकारी गराइदिनका लागि मैले अनुरोध गरेँ। कस्तो छ, के छ स्थिति तपाईँहरूकोतिर, तपाईँहरूको ठाउँतिर, तपाईँहरूले आफ्नो भनौँ न जुन परिवेशलाई छ आम नागरिकलाई जानकारी गराउनु भयो, अर्थात् आम सबैलाई चाहिँ जानकारी गराउनु भयो भने एक किसिमको राम्रो नै हुन्छ। पानी अहिले बर्खाको सिजन छ, विशेष ख्याल गरिरहनुहोस् भनेर चाहिँ मैले अनुरोध गर्न चाहेँ। किनकि ध्यान हामीले समयमै पुर्यायौँ, अर्थात् जोखिमका ठाउँहरू छन् भने ती ठाउँहरूबाट बच्ने लगायतका कामहरू गरौँ र यात्रा गर्दाहरू विशेष ध्यान दिने गरौँ। पछिल्लो समयमा यो समयमा विभिन्न किसिमका दुर्घटनाहरू हुने गर्छन्, यसबाट चाहिँ बच्नुहोला भनेर पनि मैले भन्न चाहेँ। किनकि हामीले जति आफूले सावधानी अपनायौँ, आफ्नो एकजनाको सावधानीले अरूलाई पनि एक किसिमको राम्रै राहत हुन जान्छ। 091410216 को बाटो मैले खुला रहेको भनेर पनि जानकारी गराएँ र फेसबुक लाइभमा पनि छौँ। कमेन्टहरू तपाईँहरूको म लिन्छु नै, के कस्तो किसिमको कमेन्टहरू तपाईँहरूले दिइरहनु भएको छ कि भनिरहनु भएको छ कि भन्ने किसिमको कुराकानी हुन्छ नै, म त्यो लिने प्रयास गर्छु नै। अनि अरू साथीहरू जस्तो अहिले भनौँ इक्जामको चटारो पनि छ एक किसिमको, अब परीक्षाहरू सबै किसिमका परीक्षाहरू रोकिए, चलिरहेकै इक्जामहरू पनि रोकिएको र पछिल्लो समय चाहिँ अब परीक्षा इक्जामहरू चाहिँ गर्ने भनेर चाहिँ जुन हिसाबले चाहिँ भनौँ न समाचारहरू आइरहेका छन्, धेरैलाई यो किसिमको चटारो पनि हुनसक्छ। यो कुरा पनि तपाईँहरू जानकारी गराउन सक्नुहुन्छ, राख्नुहुन्छ भनेर पनि मैले अनुरोध गरेँ। शिवराज साउदजी लेख्नुहुन्छ, thanks Dinesh खबर भनेर चाहिँ लेख्नु भएको छ। अरू फ्रम रौतहटबाट पनि राजेश गुप्ताजी हेर्दै हुनुहुँदो रहेछ। धेरै ठाउँबाट हेर्नुहुन्छ, दिनेश खबरलाई माया गरिरहनु भएको छ, अझै पनि माया गरिरहनुहोस् भनेर पनि मैले अनुरोध गर्न चाहेँ। र यति कुराकानी गरिसकेपछि हामी रविजीसँग जोडिने प्रयास त म गरिरहेको छु, त्यही पनि भनौँ एक किसिमको समस्या आएको छ, म जोडिन सम्भव भइरहेको छैन। फोन कल पनि गरिरहेका छौँ, फोन कल पनि रिसिभ नभइरहेको अवस्था छ। हिजो उहाँले एकदम हुन्छ समय छ मसँग कुराकानी गरौँ न त भनेर भनिसकेपछि नै मैले उहाँको हामी फेसबुकमा पनि यो कुरा राख्ने गर्छौँ, कार्यक्रममा अतिथि को हुनुहुन्छ भनेर मैले त्यो ब्यानरै बनाएर फेसबुकमा राखिसकेको थिएँ र त्यसपछिको क्रममा मैले पछि पनि सम्पर्क गरेँ। त्यसपछि फेरि कुरा हुँदा आज बिहानदेखि चाहिँ उहाँको फोन उठिरहेको छैन। बिहानभन्दा पनि मैले जहिले पनि त्यही 10-15 मिनट अगाडि फोन गर्ने गर्छु, उहाँले एक किसिमको आफ्नो तयारी गर्नुहोला क्यामेरामा आउनुपर्ने भावनाले भनेर। आज पनि त्यो गरेको थिएँ। आधा घन्टा अगाडिदेखि नै म कार्यक्रम सुरु हुनुभन्दा पहिलेदेखि नै गरिरहेको थिएँ, तर उहाँको फोन रिसिभ भइरहेको थिएन। म भइहाल्छ कि भन्ने आशै आशामा कार्यक्रमको लगभग भनौँ 8 बजेर 46 मिनट भनेपछि तपाईँको 15-16 मिनट गइ नै सकेको छ। एउटा गीत उहाँको सुन्यौँ र यति कुराकानी भइसकेपछि फेरि म उहाँलाई फोनबाट जोडिने प्रयास गर्छु र त्यसको लागि अब मैले तपाईँहरूलाई एउटा अझ मिठो उहाँकै साङ्गीतिक कोसेली सुनाउनुपर्छ। आरडीजीलाई अनुरोध गरेँ एउटा अझ उहाँकै भनौँ न चर्चामा रहेको पछिल्लो समयको साङ्गीतिक कोसेली राखिदिनका लागि मैले अनुरोध गरेँ। हामी असमर्थ भयौँ उहाँलाई कार्यक्रममा जोड्नका लागि, यसका लागि म क्षमा प्राप्ति छु। प्रयास गरिरहेकै थिएँ, सम्भव भएन। र आजको कार्यक्रममा मैले जुन हिसाबले तपाईँहरूलाई सुरुमा पनि जानकारी गराएको थिएँ, उहाँसँग कुराकानी गर्ने भनेर हाम्रो हिजो नै फिक्स भइसकेको थियो, हिजोभन्दा नि अस्ति नै फिक्स भइसकेको थियो। तर अब हिजो फेरि मैले उहाँलाई जानकारी गराएको थिएँ कि कुनै किसिमको अप्ठ्यारो समस्या हुन्छ भने म अतिथिको रूपमा अरूलाई बोलाउँछु भन्ने किसिमको कुराकानी गर्दाखेरिमा होइन ठिक छ, मेरो सबै तरिकाले भ्याउँछ भन्ने कुरा उहाँले गर्नुभएको थियो। र अन्तिममा आएर अहिले फोन रिसिभ नभइरहेको र मेसेन्जरबाट कल गरेर हामी जोडिने गर्छौँ, त्यो कुरा पनि उहाँ अनलाइन नरहेको कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। ठिक छ, अब उहाँ आफ्नो यात्राको लागि जे जस्तो भयो नि अरू कुनै एउटा किसिमको समस्या आएर अर्थात् त्यो तरिकाले हामीसँग नजोडिएको पनि हुन सक्नुहुन्छ र पनि सुदूरपश्चिमको माया शुभेच्छा साथ उहाँलाई जहिले पनि छ र रहि नै रहनेछ। यति कुराकानी बाहेक मैले अरू अब उनको विषयमा केही पनि बोलिनँ। उहाँको गीतहरू सुन्नुहोला, माया गरिदिनु होला भन्न चाहे तपाईँहरूलाई पनि। र यति कुराकानी गरिसकेपछि तपाईँहरूको अब माया चाहिँ मलाई चाहिन्छ, तपाईँहरूले फोन कल गरिदिनुपर्छ। 091410216 को बाटोमा रमाइला कुराकानी हामी तपाईँ अब हामीसँग गर्नुहोस्। जहिले पनि तपाईँको फोन कल त म लिने नै गर्छु, तर आजको दिनमा अझ विशेष तरिकाले रमाइला गफगाफ गर्नका लागि फोन कल गरिदिन अनुरोध गर्छु। कोही हामीसँग जोडिसक्नु भएको छ तर फोन कल फेरि डिस्कनेक्ट भएको छ, फेरि प्रयास गर्नुहोस्। 091410216 को बाटो खुल्ला छ, रमाइला गफगाफ गरौँ। जहिले सेलिब्रिटीहरूसँग मात्रै गर्नुपर्छ भन्ने छैन, हामी तपाईँहरू पनि आफ्नो विचारहरू हुन्छ नि। कोही जोडिनु भएको छ? हेलो हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते सर, म हरिश बोहरा चिन्तन सर।
हरिशजी नमस्कार नमस्कार, स्वागत छ कार्यक्रममा।
ए ठिक छ सर, धन्यवाद। हजुरलाई पनि मेरो एकदम नमस्कार छ, शुभ बिहानीको शुभकामना छ।
पक्कै पनि शुभ बिहानी, शुभ बिहानी। अनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज एक दुई दिनपछि कुराकानी भयो, के छ त्यतातिर कैलाली गाउँतिरको अवस्था?
अहिले सर अब ठिकै छ, यसो पानी पर्ला पर्ला जस्तो भइरहेको छ सर। अब यसो किसानहरू खेततिर मस्त छन्, आफ्नो रोपाइँ गरिरहेछन्, यसो रमाइलो छ सर।
रोपाइँ सकिएन?
हजुर सर।
रोपाइँहरू सकिएन भनेको?
रोपाइँ किसानहरू गरिरहेछन् सर, आफ्नो त त्यति केही पनि छैन, सानोतिनो चिज छ, ऊ त अब सिद्धिहाल्यो।
ओके, पक्कै पनि। आज प्रभात विमर्शबाट के कुराकानी गरौँ, जस्तो अरू केही छ या हामी गफगाफ मात्रै गरौँ?
सर अब अलिकति मलाई अलिकति मैले एउटा रचना बनाएको छु, आफ्नै रचनामा चाहिँ एउटा मैले गीत बनाएको छु। अब गाउन त यसलाई भ्याउँदैन सर, सरसरी पढेर एउटा चाहिँ हाम्रा शुभचिन्तकहरूलाई वास्तवमा यो कविताको एउटा चाहिँ मर्म र यसको भावना कस्तो रहेछ भन्ने कुरा केही हाम्रा भनौँ यस दिनेश एफएम रेडियो सुनिराख्नुभएका सम्पूर्ण हाम्रा भाइबन्धुहरूलाई चाहिँ म एउटा सुनाउन चाहन्छु। उहाँले यदि यो मन परेमा मलाई कल गर्नु पनि म उहाँलाई आग्रह गर्न चाहन्छु है सर। मलाई 2-2.5 मिनटको टाइम चाहिने हो सर है sir.
Okay okay okay, obviously.
ल एउटा म सरस्वती पढेर मात्रै जाने हो सर, पछि यो गाउन त मैले एउटा चाहिँ हे आमा मेरी आमा भन्ने गीत गाएको छु यसमा मैले। म अहिले चाहिँ यसलाई चाहिँ गाउनमा अलिकति असमर्थ छु, टाइम के लागि अलिक गीत छ। म सरलाई चाहिँ सरसरी भन्छु, साथीहरूले सबै सुन्नु पाउनु है सर।
Okay okay, पक्कै पनि भन्नुहोस् न, भन्नुहोस्।
ल सर, नेपाली जनताको दुर्दशा, रचनाकार हरिश बोहरा चिन्तन, धनगढी उपमहानगरपालिका वडा नम्बर 13। मैले एउटा चाहिँ कल्पना छ, यसै बेला यो देशमा सङ्कटकाल हुनु, बाढी पहिरो खडेरीले जनता लाग्यो रुनु। पूर्वतिर बाढी पहिरो, पश्चिममा खडेरी, कसैका 100 बिघा गए, कसैकी घरेडी। केही जनता पहिरोले मार्यो, केही जनता बाढीले, केही जनता गोलीले मार्यो, केही जनता गाडीले। जनतालाई कता जाउँ भयो नेताज्यूका लाग्दा, कसैकी घरमा मरु, कोही विदेश भाग्दा। के सराप पायो होला 58 सालले, केही जनता गोलीले मार्यो, केही जनता कालले। यो देश रोजगारी छैन, के गरेर खाने, विदेशमा इज्जत छैन, के भनेर जाने। सरकारको सङ्कटकाल माथि महाकाल, सरकारको आशा गर्दा जनता फस्यो जाल। कल छैन, कारखाना छैन, यो देश नेपाल, गरिबको जिन्दगी जान्छ विदेशमा बेकाल। न जनता सुविधा पाउँछ, न हुन्छ विकास, दिनका दिन यो देशमा हुँदैछ विनाश। मन्त्रीज्यू महलमा, गरिब रोडमा, विकासको विनाश गर्यो भोट माग्यो नोटमा। 104 वर्ष राणाको शासन, न जनतालाई पढ्न पाइन्थ्यो, न खाना रासन। 30 साल शासन गर्यो पञ्चायती कालले, दुवैतिर दुःख दियो 58 सालले। न खानाकी रोटी हुन्छ, न रहनाकी घर, गरिबलाई दुःखै भयो चारैतिर डर। जनतालाई अधिकार छैन, बहुदल भन्छन्, रोजगार केही पनि छैन, जनता रुन्छन्। जग्गा जमिन केही छैन, कमाई खानाकी, दलालले ठगी खान्छ विदेश जानाकी। चारैतिर दुःख पायो यो पापी होराले, केही पनि रोजगार पाउनु गरिबका छोराले। गरिबको दया गर्ने सरकार छान्नुपर्छ, जसले दिन्छ गाँसो बास उसलाई मान्नुपर्छ। आउँदैछ चुनावको बेला, जाग जनता जाग, यो देशमा गरिबको अधिकार माग। के के गर्यो गरिबलाई संसदमा गएर, अधिकार माग्नुपर्छ एकजुट भएर। जनताबाट भोट मागेर मन्त्रीज्यू हुन्छन्, जनतालाई गाँसबास छैन, गरिब रुन्छन्। कसैका 100 बिघा जमिन, कसैकी घर नै, दुःख दिने नेताज्यूको अब त भर नै। गरिब निर्मूल गर्ने नेताको बोली छ, जनतालाई खानाकी छैन, माग्नाकी झोली छ। पूर्व मेची पश्चिम काली भारतले खायो, लड्न लड्दा जनताले दुःख मात्र पायो। रोडमा बसी गरिबले माग्नु भिखै हो, भिख माग्न गरिबले गोली खानु ठिकै हो। एकातिर माओवादी नेता भ्रष्टाचारी, दुवैतिर मार्नु लाग्यो जनता बीच पारी। भ्रष्टाचारी निर्मूल गर, जङ्गल नपस, देशको विकास गर्नु कम्मर कसी बस। भ्रष्टाचारी जोग्य हुनु देश निकाला गर, देशको नोक्सान गर्यो तिनका बस्ता भर। भ्रष्टाचारी सबैलाई गलहत्ती गर्नु छ, भ्रष्टाचारीका महल बने गरिबले मर्नु छ। मन्त्रीज्यू महलमा, जनता झोपडीमा, देशको विकास गर्नु छैन खोपडीमा। विदेशको धान चामल विदेशीका हात, गरिब भोकले मर्छ कोही दिँदैन साथ। बन्दुक बोकेर होइन किताब बोक्नु छ, यो देशको कलिको सराप जनताले भोग्नु छ। शङ्ख घण्टा बज्ने देश, बज्न लागे गोला, पानीको झरना देश, खुन्का बगे खोला, बुद्धसित जन्म्या देश, सतीको सराप, के लागि विदेशी आँखो झिन्न त खराब। 5को 25 भयो नेताज्यूका लाग्दा, कसैकी भोककी मरु कोही विदेश भाग्दा। जय हो नेपाल आमा, जय पशुपति, शान्तिको नेपाल देश के बिगर्यो मती। हस् सर, यति हो सर।
हस्, धेरै धेरै धन्यवाद हरिशजी, यति मिठो रचनाको लागि। फेरि पनि कल गर्दै गर्नुहोला। आज तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ, तपाईँहरूका फोन कल लिइरहेका छौँ। पूर्व निर्धारित कार्यक्रम हामीले सोचेअनुसार अगाडि बढाउन सकेनौँ र तपाईँहरूको मायालाई फेरि बटुल्नका लागि मैले आज फोन कल खुला गरेको छु। तपाईँले लागेका विषय, तपाईँलाई भन्न रुचाएका विषय, तपाईँमा भएको कला प्रतिभा जेसुकै छ त्यो कुरालाई तपाईँले राख्न सक्नुहुन्छ 091410216 को बाटोबाट। त्यसै गरेर फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ होला। फेसबुक लाइभमा पनि तपाईँले आफ्नो जिज्ञासा राख्नुभयो भने पक्कै पनि त्यसलाई पनि हामी समेट्ने नै छौँ। अहिले म फेसबुक लाइभमा पनि हेरिरहेको छु तपाईँहरूलाई कसले के के लेखिरहनु भएको छ, के के भनिरहनु भएको छ। सबैले गुड मर्निङ भन्नुभएको छ, अधिकांशले गुड मर्निङ भन्न चाहे। सबैलाई मैले पनि जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ ठिक अवस्थामा रहनुहोस् भनेर अनुरोध पनि गर्न चाहे र त्यो शुभेच्छा पनि प्रकट गर्न चाहे। र अनि अहिलेको परिस्थितिमा यो बिहानीको समयमा कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के छ अवस्था तपाईँहरूकोतिर, पानी परिरहेको छ या छैन, मौसम सक्रिय हुने भन्ने कुरा छ, यो विषयमा पनि तपाईँहरू कुराकानी गर्न सक्नुहुन्छ। र हिजो अस्ति धनगढीमा समय समय बत्ती गइरहने र त्यसपछि गर्मीले धेरै पोलिरहेको थियो, तर आज भने मौसम बाहिरतिर एकदम एकदम भनौँ न शान्त छ, सँगसँगै चिसो पनि छ, पानी पनि परिरहेको छैन।
भिजाउने डर पनि भएन र गर्मीको लागि घाम पनि परिरहेको छैन। त्यो हुनाले अर्थात् यो पृथ्वी तात्ने कुरा पनि भएन, हाम्रो नजिकको वरिपरिको भूगोल जमिन तात्ने कुराकानी भएन। र यति कुराकानी गरिसकेपछि 091410216 को बाटो खुल्ला छ भने है त, यसमा कल गर्नुहोस्, यो आफ्नो मोबाइल उठाउनुहोस् अनि यसमा सम्पर्क गरिसकेपछि कुराकानी गरौँ, रमाइला कुराकानी गरौँला। कला प्रतिभा छ भने त्यसलाई पनि समेटौँ र अरू कुराकानीहरू भएपछि त्यसलाई पनि समेटौँला। र त्यतिन्जेलसम्म म तपाईँहरूलाई एउटा गजल सुनाउँछु। प्रदीप रोदनजीको एउटा मिठो गजल तपाईँहरूका माझमा राख्छु। बा किन नदी सुहाउन छोडेको छैन, बा किन नदी सुसाउन छोडेको छैन, बा किन नदी सुसाउन छोडेको छैन, बाबु बगर मुस्कुराउन छोडेको छैन। साना घाउहरू पछि हेरौँला महोदय, साना घाउहरू पछि हेरौँला महोदय, ठुलो घाउले दुखाउन छोडेको छैन, बाबु बगर मुस्कुराउन छोडेको छैन। हजुर एकपटक शिर उठाएर हेर्नुहोस्, हजुर एकपटक शिर उठाएर हेर्नुहोस्, दुनियाँले हात उठाउन छोडेको छैन, ठुलो घाउले दुखाउन छोडेको छैन, बाबु बगर मुस्कुराउन छोडेको छैन। म दियो सल्काउनलाई किन छोडौँ, म दियो सल्काउनलाई किन छोडौँ, बतासले दियो निभाउन छोडेको छैन। म दियो सल्काउनलाई किन छोडौँ, बतासले दियो निभाउन छोडेको छैन। सुन्न आउनेहरू सबै निदाइसकेछन्, सुन्न आउनेहरू सुत्न आउनेहरू सबै निदाइसकेछन्, ऊ अझै गजल सुनाउन छोडेको छैन। सुन्न आउनेहरू सबै निदाइसकेका छैनन्, म अन्तिम शेरमा छु। सुन्न आउनेहरू सबै निदाइसकेका छन्, ऊ अझै गजल सुनाउन छोडेको छैन। प्रदीप रोदनजीले लेख्नुभएको यो मिठो गजल र चलेको, धेरै चलेको गजल मैले तपाईँहरूलाई सुनाएँ। धेरै जस्तो अहिले यो बिहानीको फेरि चिसो मौसम छ, सुतिरहनु भएको होला, सुतिरहनु सोच्नु भएको होला। अब चाहिँ उठ्नुहोस् है, 9 भन्दा बढी नै भइसक्यो, 9 बजेर 6 मिनट भइसक्यो, गइसक्यो। अब उठेर टक्क कारेर आजको दैनिकी बनाउनुहोस्, के के गर्नु छ सब ठिकठाक गर्नुहोस्। बिस्तारै बिस्तारै लकडाउन खुल्ने स्थिति बनिरहेको छ, अर्थात् भनौँ त्यो किसिमले चाहिँ प्रशासनहरूले चाहिँ, जिल्ला प्रशासनहरूले चाहिँ लकडाउनलाई बिस्तारै खुक्लो बनाउँदै गइरहेको अवस्था छ र एकै समयमै यो खुल्ने छाँटकाँट हामीले पाएका छौँ। यो किसिमको अनुमान हाम्रो छ, तपाईँहरूलाई पनि यो विषय थाहा नै होला। तर पनि धेरै समय भयो तपाईँहरूको स्वास्थ्यको विषयमा कुराकानी गरेका छैनौँ। अब छिट्टै त्यो किसिमको एउटा कार्यक्रम पनि हामी सोचि नै रहेका छौँ, त्यो विषयमा हामी कुराकानी गर्ने नै छौँ। र अरू कुराकानी गर्दाखेरिमा अहिले धेरै जस्तो अझै पनि होम आइसोलेसनमा हुनुहुन्छ होला, आफ्नो ख्याल गर्नुहोस् भन्न चाहे मैले। जस्तो अहिलेको पछिल्लो समयमा पनि दैनिक रूपमा तपाईँको 30 एबभ मान्छेहरू बिति नै रहेको खबर हामीले सुनिरहेका छौँ। यो अप्रिय खबर हो। यस्तो खबरहरू हामीले छिट्टै नै भनौँ न, कोरोनाका कारणले मृत्यु भएन भन्ने किसिमको समाचारहरू छिट्टै सुन्न पाऊँ, एक किसिमको त्यो सबैको अपेक्षा र पर्खाइ छ, त्यो छिट्टै पुरा होस् भन्ने पनि मैले भन्न चाहेँ। हुन त अब मृत्यु रोक्न सकिने कुरा त होइन, तर एउटा कारणले, एउटा भाइरसले कसैको ज्यान लिनु यो नराम्रो नै हो, यसबाट बचौँ। र अर्को कुरा, बाहिर यताउता जाँदै गर्दाखेरिमा आजकल भिडभाड राम्रै ठुलै हुन्छ, त्यो हुनाले यताउता जाने सोचिरहनु भएको छ भने मास्कको प्रयोग गर्न मैले अनुरोध गरेँ, सेनिटाइजरहरू प्रयोग गरेर यताउता निस्कनुहोस् भनेर पनि अनुरोध गर्न चाहे। जीवनभन्दा ठुलो, अर्थात् एकचोटि पाइने यो जीवनभन्दा ठुलो अरू कुरा केही पनि छैन, यो सम्झेर अगाडि बढ्नुहोला भन्न चाहे। र धेरै जस्तो अब नास्ता बनाउने तयारी, अर्थात् धेरैले नास्ता खाएर गइसक्नु भएको होला, कोही खाना बनाउने तयारीमा पनि हुनुहुन्छ होला, त्यसैले आफ्नो किसिमले चाहिँ तयारी गरिरहनुहोस्, सकारात्मकता राखिराख्नुहोस् मनभित्र र बिजी रहिरहनुहोस्, व्यस्त रहिरहनुहोस्, व्यस्तले खुसी दिन्छ भनेर पनि अनुरोध गर्न चाहे। अफिस खुला भइसके, धेरै जस्तो अफिसहरू खुला भइसकेपछि अफिस जाने तयारी हुनुहुन्छ होला। घरमा कोही एक दुईजना अफिस जाने भनिसकेपछि बिहानदेखि तयार पार्ने अनि त्यसपछि चाहिँ त्यो किसिमको एक किसिमको माया विश्वास दिलाएर पठाउने किसिमको हुन्छ, त्यो गरी नै रहनुहोस् भन्न चाहे। र विद्यार्थीहरूको सवालमा अहिलेको समयमा स्कुलहरू बन्द छन्, अनलाइन क्लासहरू सुरु छन्, घरमै बसेर अगाडि मोबाइल अर्थात् ल्यापटप राखेर चाहिँ बसेर क्लास लिनुहुन्छ होला। र समय समयमा हातमुख धुने गरिहाल्नुहोस्, आँखालाई असर गरिरहेको हुन्छ त्यसले, र रिफ्रेस भएर बसिरहनुहोस् भन्न चाहे। र छिट्टै स्कुलहरू खुल्छन् नै होला, त्यसैले भौतिक रूपमा नै स्कुलहरू चाहिँ जाने, विद्यालयहरूमा जाने अनि रमाउने साथीहरूसँग, त्यसै गरेर ज्ञानगुणका कुराहरू लिने तपाईँहरूको सपना छिट्टै पुरा होस्, यो पनि मैले कामना गर्न चाहेँ। र यति कुराकानी गरिसकेपछि 091410216 को बाटो खुला रहेको पनि मैले अनुरोध गरेँ। यो बाटोबाट तपाईँले फोन कल गरेर आफूमा लागेका विषय, आफूलाई मन परेका कुराकानीहरू, आफूलाई भन्न चाहेका विषयहरू, केही रमाइला कुराकानीहरू भन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ श्रोता दर्शकहरूलाई। लाइभमै पनि अहिले 30-40 जनाले हेरिरहनु भएको छ। म एक्लैले बोलिरहँदाखेरिमा पनि तपाईँको राम्रो साथ सहयोग पाइन्छ। हाम्रो यो किसिमको भनौँ न, अब रेडियोमा त तपाईँ सुन्दै हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ फेसबुक लाइभबाट पनि अतिथिहरू आएको दिन पनि, अर्थात् म एक्लै बोलिरहेको दिन पनि, तपाईँहरूलाई केही कुरा सुनाइरहेको दिन पनि राम्रै साथ पाइरहेको छु। यो साथ कायम राख्नुहोला पछिसम्मलाई भन्नलाई मैले अनुरोध पनि गर्न चाहेँ। र त्यो अपेक्षा राख्नु नै हुन्छ भन्ने अपेक्षा पनि छ है मसँग, त्यो चाहिँ कायम राख्नुहोला। र अरू कुराकानी गर्दाखेरिमा देश विदेशबाट हेर्नुहुन्छ, अब हामी विदेशीहरूलाई सम्झेन अर्थात् परदेशीहरूलाई सम्झेन भनेर सोच्नुभयो होला। विदेशी भनेको त फेरि फरक हुन्छ, परदेशीहरू हाम्रो आफ्नो माटोलाई जसले सम्झिनुहुन्छ, माटोमै फेरि फर्किने हुनुहुन्छ। तपाईँहरू जुन परदेशमा अहिले काम गरिरहनु भएको छ, तपाईँहरूलाई पनि हामीले सम्झिरहेका हुन्छौँ। आफ्नो ख्याल गर्नुहोला, जहाँसुकै जेसुकै स्थितिमा भए पनि आफूलाई आफ्नो स्वास्थ्यको ख्याल गरिरहनुहोला भन्न चाहे। अधिकांश भारतबाट चाहिँ भारतमा प्रवासमा बसिरहनुभएका तपाईँहरूले हामीलाई सम्झिनुहुन्छ, हेरिरहनुहुन्छ, कमेन्टहरू गरिरहनुहुन्छ र यो कमेन्टहरू हामी समय समयमा लिने नै छौँ। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला भनेर पनि मैले भन्न चाहेँ, किनकि जब तपाईँ आफू होइन एक किसिमले दृढ आफू सकारात्मक भएर म ठिक हुन्छ र म आफ्नो ख्याल गरौँ भन्ने सोचेर अगाडि बढ्नुभयो भने पक्कै पनि सहजता हुन्छ नै। र घर परिवारमा समय समयमा फोन कल गरिरहनुहोस्, किनकि तपाईँलाई आफ्नो किसिमको प्रेसर त हुन्छ नि, काममा हुन्छ, काममा आइसकेपछि गइसकेपछि के हुने कस्तो हुने भन्ने किसिमको हुन्छ नि, त्यो मानसिक रूपमा चाहिँ तनाव त रहि नै रहन्छ। त्यही पनि घरमा जति तपाईँ त्यहाँ तनावमा हुनुहुन्छ, घरमा पनि के छ कस्तो भयो होला भन्ने किसिमको 24 घन्टा तपाईँहरूलाई नै सम्झिने तपाईँहरूको आफन्त हुनुहुन्छ। त्यसैले समय समयमा उहाँहरूलाई फोन कल गर्दै गर्नुहोस् है। र तपाईँको यदि परिवारबाट हामीलाई अर्थात् घरबाट नेपालमा बसेर धेरै जस्तो सुन्दै हुनुहुन्छ होला, तपाईँहरूको आफन्तहरू देश बाहिर हुनुहुन्छ होला, उहाँलाई पनि एक किसिमको अपेक्षा हुन्छ घरबाट फोन गरिदिउन्, घरबाट फोन आओस् भन्ने, र यो काम पनि तपाईँहरू गरि नै रहनुहोस् भनेर पनि अनुरोध गर्न चाहे। हामी आज प्रभात विमर्शमा छौँ, तपाईँहरूका फोन कलहरू लिइरहेका छौँ, सुझाव सल्लाह, कार्यक्रम के कस्तो तपाईँहरूलाई लागिरहेको छ यो विषयमा आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ। पक्कै पनि मैले अनुरोध गर्न चाहेँ अहिलेको यो समयमा तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, हामीलाई त्यो किसिमले चाहिँ भनौँ न फोन कल गरेर चाहिँ साथ सहयोग गरिदिनुहोस्। अर्थात् आफूलाई हाम्रो कार्यक्रम अहिलेसम्मको के कस्तो लागिरहेको छ र कार्यक्रमको विषयमा तपाईँहरूको सुझाव सल्लाह के कस्तो छ, आगामी दिनहरूमा कस्ता किसिमका अतिथिहरू तपाईँहरू चाहनुहुन्छ, यो विषयमा कुराकानी गर्नुहोस्। र हामी सबै त्यो तरिकाले यो कार्यक्रमलाई चाहिँ भनौँ न इन्द्रेणी टाइपको बनाउन चाहन्छौँ, हरेक रङहरू यसमा भर्न चाहन्छौँ, सङ्गीत यसमा छिराउन चाहन्छौँ। भनौँ हाम्रो सुदूरपश्चिमतिरको योगदान गरिरहेका मान्छेहरूलाई, हिजो योगदान दिनुभएका मान्छेहरूका कुराकानीहरू सुन्छौँ, उहाँहरूका कुराकानीहरूलाई हामी दस्तावेजीकरण भनौँ न एक किसिमले हामी पछिसम्मका लागि भनेर चाहिँ राख्ने, तिनीहरूलाई उहाँहरूसँग कुराकानी गर्ने र त्यसलाई चाहिँ हामीले टिपोट गरेर चाहिँ राख्ने, उहाँहरूको विचारहरूलाई चाहिँ भनौँ न दिनेश खबरमा पनि राख्ने गरेका छौँ। र तपाईँहरूले पनि हुनसक्छ हामी सबै पात्रहरूसँग नपुग्न सक्छौँ, जतिसुकै जेसुकै गरे पनि पर्फेक्ट नहुन सक्ने स्थिति रहन्छ। त्यसैले तपाईँहरूको समय समयमा एक किसिमको आलोचनात्मक सुझाव हामीलाई चाहिन्छ नै, के के कमजोरीहरू छन्, के के सुधारको आवश्यकता छ, यो विषयमा हामीलाई जानकारी गराएर चाहिँ सुझाव दिएर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र अतिथिको सवालमा पनि व्यक्तिहरूको विशेष व्यक्तिहरू, यो व्यक्ति यसरी चाहिँ हाम्रो सुदूरपश्चिम अर्थात् देशलाई अर्थात् माटोलाई चाहिँ यो तरिकाले चाहिँ योगदान गरिरहनु भएको व्यक्तित्व हो र उहाँसँग पनि कुराकानी गरौँ न भन्ने किसिमले कुराकानी तपाईँले गर्न सक्नुहुन्छ। यो कार्यक्रम हामी सबैको हो, तपाईँ हामी सबैले चाहिँ जुन तरिकाले सोच्छौँ, जुन तरिकाले अगाडि बढाउन चाह्यौँ त्यो तरिकाले अगाडि बढाउन सक्छौँ। त्यसैले तपाईँहरूको यो विषयको सुझाव सल्लाहको पनि मैले अपेक्षा गरेँ। र अहिले हामी अहिलेको समयसम्मका लागि भनेर तपाईँहरूले रुचाउनु भएका कलाकारहरूसँग कुराकानी गरेर समय व्यतीत गरिरहेका छौँ। र यो हप्ता मैले सुपर विक नै बनाउने सोचेको थिएँ साङ्गीतिक रूपमा, आज त्यो सफल हुन त दुईवटा एपिसोडहरू हाम्रो साङ्गीतिकै विषयमा चाहिँ कुराकानी भयो। अब दुई तिनवटा एपिसोडहरू हामी जानकारीमूलक बनाउने प्रयास गर्नेछौँ। भोलि पर्सिका एपिसोडहरूमा भने सुदूरपश्चिममा केही योगदान गरिसकेका व्यक्तित्वहरूसँग कुराकानी गरेर चाहिँ हामी तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। र जुनसुकै जहाँसुकै जुनसुकै स्थितिमा भए पनि आफ्नो ठाउँ आफ्नो परिवेशको माया हर कोहीलाई हुन्छ, त्यो माया चाहिँ कायम राखी नै राख्नुपर्छ। यो पनि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। 091410216 को बाटो फेरि पनि खुला रहेको मैले जानकारी गराएँ। र अरू कुराकानीको सवालको विषयमा कुराकानी गर्दाखेरिमा जस्तो यो एक किसिमको हामीमा सोच हुन्छ नि, अगाडि के गर्ने कस्तो गर्ने भन्ने किसिमको हामीले प्लानिङ गरिसकेका हुन्छौँ, त्यही पनि त्यो कुरालाई चाहिँ भनौँ आफ्नो तरिकाले सबै कुराहरू दिँदा पनि त्यो चिजमा आफूले धेरै प्रयास गर्दाखेरिमा पनि त्यो सफल नहुन सक्ने धेरै कारणहरू हुन्छन्, स्थितिहरू रहन्छन्। त्यसमा पनि हामीले भनौँ न एकदम खुसीका साथ रहनुपर्छ र त्यसलाई फेरि सुधारात्मक तरिकाले अगाडि बढाउनुपर्छ भनेर मैले अनुरोध गरेँ र म त्यही तरिकाले अगाडि बढाइरहेको छु आजको दिनमा। र अरू कुरा 091410216 को बाटो मैले खुला रहेको मैले जानकारी गराइरहेको छु। तपाईँहरूलाई मैले समय समयमा यो जानकारी गराइरहेको छु। हुन्छ, अब कस्तो हुन्छ भने जस्तो पहिल्यैदेखि एक किसिमले सेड्युल बनाएका छौँ अनि तपाईँहरूलाई पनि त्यो तरिकाले चाहिँ भनिसकेका छौँ र त्यसपछि चाहिँ तपाईँलाई त्यो अब के गर्ने कस्तो गर्ने के भनौँ कि नभनौँ भन्ने लाग्न सक्छ। त्यही पनि मैले अनुरोध गरेँ, फोन गर्नुहोस्, कुराकानी राख्नुहोस्, आफूलाई लागेको विचार सुझाव सल्लाह पब्लिक रूपमै भन्नुहोस् न, होइन? त्यसपछि सुधारात्मक अगाडि बढ्नका लागि हामीलाई पनि सहयोग हुन्छ। र एउटा कुरा मैले भने, हामी आफ्नो कुरा हाम्रो कुराकानी गर्दाखेरिमा पनि हामी सिक्दैछौँ, सिक्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। आफ्ना कुराहरू कमजोरीहरू हामीमा धेरै नै छन्, ती कमजोरीहरूलाई बिस्तारै बिस्तारै अब एकैचोटि सबै कुरा नसकिँदो रहेछ, त्यसलाई चाहिँ एक किसिमले कसरी हुन्छ काटछाँट गर्दै मिलाउँदै अगाडि बढ्दै गइरहेका छौँ र आगामी दिनहरूमा पनि यो चलि नै रहनेछ प्रक्रिया। त्यसैले एकदम तरिकाले सबै कुरा पर्फेक्ट होला भनेर चाहिँ नसोचिदिनु होला। र तर पनि प्रयास भइरहेको छ कि छैन, त्यो किसिमले चाहिँ अगाडि सोचे जस्तो हिसाबले अगाडि बढिरहेको छ कि छैन र जुन गतिमा हुनुपर्ने हो त्यो भइरहेको छ कि छैन भनेर तपाईँहरूले हेरिरहनु, अब्जर्भ गरिरहनु र समय समयमा सुझाव दिइरहनु तपाईँको कर्तव्य बन्छ। र किनकि तपाईँहरूलाई म प्रेम गर्छु, तपाईँहरू मलाई प्रेम गर्नुहुन्छ, अर्थात् हामी एकअर्कालाई चाहिँ बुझ्छौँ। तपाईँ मलाई कार्यक्रम सञ्चालकको रूपमा तपाईँ हेर्नुहुन्छ, म मेरा श्रोता दर्शक भनेर तपाईँहरूलाई भन्ने गर्छु भनेपछि हामीमा एक किसिमको फरक फरक किसिमको भनौँ न त्यो सम्बन्ध त हुने नै भयो। विजय बुढा एरजी नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार बुढा एरजी। राजेन्द्र भट्टजीले कमेन्ट गर्नुभएको छ, शिवराज साउदजीले अघि पनि भनेको थिएँ मैले, कमेन्ट गर्नुभएको छ। र जहाँ हुनुहुन्छ जेसुकै अवस्थामा हुनुहुन्छ, शिवराजजीको अवस्था त्यतातिरको बारेमा जानकारी गराइदिनुहोस् भनेर अनुरोध गरेँ। अनि राजेन्द्रजी, शिवराजजी, तपाईँहरूको त्यतातिरको मौसम के कस्तो छ अहिलेको समयमा? बर्खामा मौसमको धेरै नै डर हुने गर्छ, त्यसैले तपाईँहरूकोतिरको मौसमको विषयमा मैले बुझ्न खोजेँ, जान्न खोजेँ, के कस्तो किसिमको छ स्थिति, यो जानकारी गराइदिनुहोस् कमेन्टमा भनेर भन्न चाहे। र फेसबुक लाइभहरू सेयर गरेर पनि समय समयमा तपाईँहरूले सहयोग गर्दै आइरहनु भएको छ, यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। आजको कार्यक्रम भनौँ एक किसिमले मैले बोलेर नै बिताएँ, यसको लागि क्षमा पनि चाहन्छु। र फेरि आगामी दिनहरूमा चाहिँ यो जुन हिसाबले हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउने सोचिरहेका छौँ त्यसैले बढाउने प्रयास गर्नेछौँ। अझ यस्तो अनिश्चित भनौँ न एक किसिमले हामीले नसोचेका कुराहरू हुँदै जालान्, त्यही पनि हामी यसलाई सुधार गर्दै जानेछौँ। र आजको कार्यक्रम अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो। म एक्लै बोलिरहेको थिएँ, हाम्रो हरिशजीले फोन गरिदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। म एक्लै बोलिरहँदाखेरिमा पनि तपाईँले आफ्नो किसिमले चाहिँ भनौँ न सुनेर साथ दिनुभयो। फेसबुक लाइभमा पनि राम्रै भ्यू गइरहेको थियो, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहे। र रेडियोबाट पनि तपाईँले मलाई सुन्दै हुनुहुन्थ्यो होला, यो कति बोलिरहेको भनेर त पनि लागेको होला। एनिवे, जे जस्तो भए पनि स्वस्थ मस्त रहनुहोला भन्न चाहे र अहिलेसम्म सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै मलाई अहिलेसम्म प्रविधिबाट साथ दिइरहनुभयो आरडीजी र छोटुजीलाई उहाँलाई पनि धेरै धेरै ठुलो आभार प्रकट गर्न चाहे। र हाम्रो आजका रुममा अतिथि बनाउन सोच्नुभएका र उहाँसँग समय मागिसक्नुभएका व्यक्तित्व रवि ओडजीलाई आगामी दिनको फेरि पनि शुभकामना भने म अतिथिहरूसँग कुराकानी गर्दाखेरि म जहिले पनि आगामी दिनको शुभकामना दिने नै गर्थेँ। आजको दिनमा उहाँसँग कुराकानी गर्ने भनेका थियौँ, त्यही पनि कार्यक्रमभरि नै उहाँलाई सम्झेर मैले बिताएँ। र तपाईँले पनि एक किसिमले भनौँ न फेसबुक लाइभमा हेरिरहनु भएको तपाईँहरूले र त्यसपछि कार्यक्रमको सुरुमा पनि भनेको थिएँ आज अतिथि विशेष हुनुहुन्छ भनेर। त्यो हिसाबले कार्यक्रम अन्तिमसम्म कतिखेर के होला भन्ने किसिमले चाहिँ कतिखेर जोडिनु पो हुन् भन्ने किसिमको एउटा अपेक्षाका साथ पर्खिरहनु भयो, सम्झिरहनु भयो। त्यसैले पनि मैले रविजीलाई आगामी दिनको शुभकामना दिएँ। र सुदूरपश्चिमबाट हुनुहुन्छ, सुदूरपश्चिमको व्यक्तित्व हुनुहुन्छ, सधैँ माया गरि नै रहनुहोला। जतासुकैको व्यक्तित्व भए पनि माया उहाँको कलाले प्रतिभाले पाउने हो, तर पनि कुनै बेला भूगोलले पनि ठुलो प्रभाव पार्छ। र सबै आफूलाई मनपर्ने मान्छेहरूलाई माया गरिरहनुहोस् र स्वस्थ मस्त रहनुहोस्, अगाडि बढिरहनुहोस् र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला भन्ने अनुरोध गर्दै आजको कार्यक्रमबाट भने म बिदा माग्छु। भोलि फेरि नयाँ व्यक्तिहरूसँग नयाँ विषयमा परिचर्चा गर्नेछौँ र भोलिका यो हप्ताको 1-2 दिन, अब 3 दिन हामीसँग छ, हामी जानकारीमूलक कार्यक्रम बनाउने प्रयास गर्नेछौँ र साङ्गीतिक क्षेत्रभन्दा पनि अरू क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछु। र भोलि पर्सि पनि यस्तै किसिमको मिठो तपाईँहरूको साथको अपेक्षा, विश्वास र भनौँ न एक किसिमको लोभ व्यक्त गर्दै, त्यो लोभ राख्दै आजको कार्यक्रमबाट भने म बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।